दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल कार्तिक महिनाको 6 गते, आज बिहिबार, आज भाइ टीका पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। त्यसैले दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। पछिल्लो समय दर्शक महानुभावहरू, देशमा काठमाडौँका मेयर बालेन्द्र शाह भर्सेस राजनीतिक दलहरू जस्तो देखिएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आज तिहारको मुख्य दिन भाइटीका उत्तम सायद कति बजी छ त दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। म विरुद्ध गृहमन्त्रीको व्यक्तिगत दुश्मनी देखिन्छ, सरकारले थप केही गर्ने योजना बनाएको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेताहरूलाई बालेन्द्र शाहको प्रश्न, देश एमाले काङ्ग्रेसले जलाउँछौ, दोष बालबच्चालाई दिन्छौ। बालेन भन्छन् आन्दोलन जेन्जीको थियो, विधिवंश नेकपा एमाले र काङ्ग्रेसले मचायो। राजावादी र राजनीतिक दलमध्ये एक शक्तिले वैधता प्राप्त गर्न सक्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। पुष्पकमल दाहाल प्रचण्डको दाबी, अब जेन्जी र माओवादी मिलेर चुनाव लड्नुपर्छ, अरूले जेन्जीका माग पूरा गर्दैनन्। बालेन्द्र शाहमाथि खनिए नेकपा एमालेका महासचिव शङ्कर पोखरेल के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कलाकारसँग प्रधानमन्त्रीको आग्रह, दुष्प्रचार चिर्न भूमिका खेलिदिनुहोस्। बालेन्द्र शाह र गृहमन्त्री विदेशीको आडमा चलिरहेको नेकपा एमालेका नेता महेश बस्नेतको गम्भीर आरोप। आन्दोलनको नाममा देश विरुद्ध भयानक षड्यन्त्र गरिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। गुड्डुमा केपी शर्मा ओली कुट्यु बन्ने, बालकोटको घर मर्मत नगर्ने, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारीमाथि दुर्व्यवहार गर्ने 3 जना परी पक्राउ। अमेरिकाबाट दसैँ तिहार मान्न आएका छोरा र बुहारीमाथि खुकुरी प्रहार पछि मचियो निकै ठुलो हङ्गामा। प्रचण्डको आह्वान, राष्ट्रिय एकता कायम गरी चुनावमा जाउँ, अझै निर्वाचनको वातावरण नबनेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। र दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर जलाउने एमाले निकट युवा सङ्घका सोनम थेवे परे पक्राउ। त्यसैले काठमाडौँका मेयर बालेन्द्र शाहले के दिए त कडा चेतावनी, यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्ट। आज तिहारको मुख्य दिन भाइटीका उत्तम साइद भने दर्शक महानुभावहरू 11:39 रहेको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, यम पञ्चक समेत मानिने तिहारको मुख्य दिन आज भाइटीका रहेको छ। आज दर्शक महानुभावहरू, दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाउँदैछन्। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयका दिन मनाइने नेपालको दोस्रो ठुलो चाड तिहारको छैटौँ दिन आज दाजुभाइले दिदीबहिनीहरूबाट टीका ग्रहण गर्दैछन्। आजको दिनलाई यम द्वितीया पनि भनिन्छ। यम पञ्चक समेत भनिने तिहार 5 दिनको हुने भए पनि यस वर्ष तिथि वृद्धि भई छैठौँ दिनमा भाइटीका परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जानकारी दिएको हो। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीहरूलाई टीका लगाउने गरिन्छ। दिदीबहिनीहरूलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविदहरूले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, आज 11:39 उत्तम साइत रहेको जानकारी प्राप्त भएको छ। त्यसैले तपाईँ सबैहरूलाई दर्शक महानुभावहरू तिहारको मुख्य दिन अर्थात् आज भाइटीकाको अति शुभकामना छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को खबरतर्फ लागौँ। नेताहरूलाई काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले निकै प्रहार गरेका छन्। देश एमाले काङ्ग्रेसले जनाउँछौ, दोष बच्चालाई दिन्छौ भन्दै प्रश्न गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेताहरूप्रति आक्रोश पोखेका छन्। जेनजी आन्दोलनमा आफूमाथि विभिन्न आरोप लागेपछि उनले बुधबार सामाजिक सञ्जाल मार्फत शीर्ष पार्टीका नेताहरूलाई जवाफ फर्काएका हुन्। उनले भिसा पाउन नेताहरूकोमा धाउनुपर्ने भन्दै भनेका छन्। तुइन र काठको पुल बनाउने नेताहरू भन्छन् यो देश विदेशीले बिगार्यो, भिसा पाउनलाई तिमीहरूको घर धाउनु पर्छ, अरूलाई एजेन्ट भन्छौ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएको आगोलागी र तोडफोडमा काङ्ग्रेस एमालेका कार्यकर्ता नै सक्रिय भएको भन्दै उनले दोष बच्चालाई दिन्छौ भन्दै आपत्ति समेत जनाएका छन्। आन्दोलनमा पुरै देश एमाले र काङ्ग्रेसले जलाउँछ, काङ्ग्रेसले एमालेको जनाउँछ, दोष आफ्नो बाल बच्चालाई दिन्छौ उनले भनेका छन्। चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन। मेयर बालेन्द्र शाह बालेनमाथि जेनजी आन्दोलनलाई उचालेर भूमिगत बसेको आरोप समेत लागेको छ। दर्शक महानुभावहरू, तर यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नामै टेकेर नेकपा एमाले र नेपाली काङ्ग्रेसप्रति निकै आगो उकलेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले जेनजी र माओवादी मिलेर चुनाव लड्नुपर्छ, अरूले जेनजीका माग पूरा गर्दैन भनेका छन्। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू अध्यक्ष भएर बस्नुपर्छ भन्ने सोच नरहेको बताएका छन्। उनले राष्ट्र बचाउनु नै अहिलेको मुख्य जिम्मेवारी भएको धारणा व्यक्त गरेका छन्। महोत्तरीको रामगोपालपुरमा तिहारका अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रम तथा विशेष बृहत पार्टी प्रवेश कार्यक्रममा उनले यस्तो धारणा राखेका हुन्। अध्यक्ष भएर बस्नुपर्दछ भन्ने मेरो सोच होइन, राष्ट्र बचाउनु नै मुख्य कुरा भएको हो। आवश्यकता परे म जे जस्तो त्याग गर्न पनि तयार छु, उनले थप भनेका छन्। तर जिम्मेवारीबाट भाग्ने मेरो स्वभाव होइन। अहिलेको अवस्थामा म जिम्मेवारी लिनबाट पछाडि हट्नेवाला छैन, उनले बताएका छन्। उनले पार्टीको वर्तमान धारणा, आगामी रणनीति र राष्ट्रिय एजेन्डा स्पष्ट पारेका छन्। देशमा परिवर्तित समयमा मधेसमा जेनजी युवासहितको सहभागितामा आयोजित कार्यक्रम भव्य भएको र पार्टी प्रवेशले उत्साहित गराएको बताएका हुन्। अब जेनजी र माओवादी मिलेर चुनाव लड्नुपर्छ, अरूले जेनजीका माग पूरा गर्न सक्दैनन्, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। माओवादी नै त्यो शक्ति हो जसले प्रत्यक्ष निर्वाचित कार्यकारी पूर्ण समानुपातिक निर्वाचन प्रणाली र समावेशी लोकतन्त्रलाई व्यवहारमा ल्याउन सक्दछ, उनको दावी छ। संयोजक दाहालले देश सङ्कटमा रहेको भन्दै राष्ट्रिय सहमतिको खाँचोमा जोड दिएका छन्। यदि हामीले संविधान निर्माणका बेला राष्ट्रिय सहमति कायम नगरेको भए यो देश भयानक दुर्घटनामा जाने थियो। हाम्रो भूमिकाले संविधान बचाइएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सरकारको नेतृत्व गर्दा माओवादी केन्द्रले सामाजिक न्यायका मुद्दा, नागरिकता समस्या, मिटर ब्याज पीडित मधेसी जनताहरूको विकासका विषयमा ठोस काम गरेको उनले बताएका छन्। भ्रष्टाचार विरुद्धको अभियान हामीले सुरु गरेका थियौँ, तर केही मिडिया, विदेशी दलाल र अपराधीहरूले हाम्रो बदनाम गर्न खोजेका छन्, अध्यक्ष समेत रहेका पूर्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले आत्मा आलोचना गर्दै भने, हामीबाट पनि त्रुटि भयो, कहिलेकाहीँ जनतासँग सम्बन्ध कमजोर भयो, तर अब हामी जनताको बीचमा फर्किएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। बालेन्द्र शाह र गृहमन्त्री विदेशीको आडमा चलिरहेको नेकपा एमालेका नेता महेश बस्नेतले आरोप लगाएका छन्। महेश बस्नेतले गृहमन्त्री र काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहमाथि गम्भीर आरोप लगाएका छन्। बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीको आगजनीबाट क्षतिग्रस्त बालकोट स्थित निजी निवासको अवलोकन गर्न पुगेका बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल अपराधीको मतियार भएको दावी गरेका छन्। अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बस्नेतले भने, गुड्डुमा हामी ओलीको लागि ओलीकुटी बनाइदिनेछौँ। यो जलाइएको घर राज्यको सम्पत्ति थियो, यसको लुटेराहरूलाई समात्न गृहमन्त्रीलाई भन्छु। सरकारी कार्यालयहरू रातारात रङ्ग लगाएर टालटुल पार्नु भएको छ। यसैबीच यसको मतलब गृहमन्त्री थुनिएका मान्छेहरू छुटाउँदै छन्। गृहमन्त्री चाहिँ अपराधीहरू, लुटेरा ठगहरूको प्रमाण नष्ट गर्ने अभियानमा लाग्नु भएको छ, त्यसकारण उहाँ सम्पूर्ण अपराधको मतियार भएको बताएका छन्। उनले गृहमन्त्रीमाथि सिंहदरबार परिसरमा जलाइएका मोटरसाइकल र सवारी साधनहरू सांसद भवनको पछाडि लगेर लुकाइएको आरोप समेत लगाएका छन्। उनले सरकारी कार्यालयहरू रातारात रङ्ग लगाएर टालटुल पारिरहनु भएको छ। यसको मतलब गृहमन्त्री थुनिएका मान्छेहरू छुटाउँदैछन्। बस्नेतले गृहमन्त्रीमाथि अपराधीसँगको साँठगाँठ रहेको आरोप लगाउँदै भने, गृहमन्त्री प्रमाण नष्ट गर्ने अभियानमा लाग्नु भएको छ, उहाँ सम्पूर्ण अपराधको मतियार हो। यसैगरी उनले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह र उनको टिममाथि पनि बस्नेत गम्भीरले टिप्पणी गरेका छन्। दर्शक महानुभाव, यसैबीच म विरुद्ध गृहमन्त्रीको व्यक्तिगत दुश्मनी देखिन्छ, सरकारले थप केही गर्ने योजना बनाएको आशंका लागेको केपी ओलीले बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री ओमप्रकाश अर्यालले आफू विरुद्ध दुश्मनी साधेको आरोप लगाएका छन्। गृहमन्त्रीका अभिव्यक्तिका कारण सरकारले आफू विरुद्ध थप केही गर्छ भन्ने आशंका बढेको ओलीले बताएका छन्। बुधबार भक्तपुरको बालकोट स्थित जलेर ध्वस्त भएको घर अवलोकन गर्न पुगेका केपी शर्मा ओलीले गृहमन्त्री अर्यालले आफू विरुद्ध चर्को दुश्मनी साधेको आरोप लगाएका छन्। गृहमन्त्रीका अभिव्यक्तिमा सरकारको उद्देश्य र मनसाय देखिन्छ, म माथि व्यक्तिगत दुश्मन देखिन्छ। मैले उहाँहरूको सीमा मिचेको छैन, घर कहाँ हो थाहा पनि छैन, केही गरेको पनि छैन, तर दुश्मनी चर्को देखिन्छ। केपी शर्मा ओलीले भने सरकारले थप केही गर्ने योजना बनिराखेको आशंका रहेको छ। गृहमन्त्री अर्यालले ओली कानुनभन्दा माथि नरहेको बताएका थिए। भदौ 23 र 24 गतेको घटनामा बयान दिन नजाने भन्ने केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर दर्शक महानुभावहरू गृहमन्त्री अर्यालले कानुनभन्दा माथि नरहेको बताएका छन्। गृहमन्त्रीका अभिव्यक्तिले सरकार आफूलाई पक्रने योजनामा रहेको ओलीले आशंका व्यक्त गरेका छन्। जेनजी भनेकाहरूलाई बोलाएर तिमीहरू हामीलाई दबाब देऊ भनेर सरकारका मान्छेहरूले भनिरहेका छन्। दबाब पर्यो, फलानालाई गिरफ्तार गरेर कारबाही अगाडि बढाउँछौ भनेर सिकाएर पठाउनु भएको थाहा छ, केपी शर्मा ओलीले बताएका छन्। यसैबीच ओलीले सरकारका गलत गतिविधिको विरोधका लागि एमाले जिउँदो पार्टी रहेको बताएका छन्। अचानक पलाएको सरकारका धाक धम्कीसँग नेकपा एमाले नडराउने केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावले यसैबीच नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनमाथि कटाक्ष गरेका छन्। उनले हालैको जेनजी आन्दोलनका क्रममा तोडफोड, आगजनी र लुटपाटका घटनालाई सामान्यीकरण गर्ने प्रयास गलत भएको बताउँदै दोषी जोसुकै भए पनि कानुनी कारवाही हुनुपर्ने बताएका छन्। पोखरेलले 23 र 24 गतेको भएका विधिमांस र लुटपाटका घटनामा संलग्नलाई पक्राउ गर्न खोज्दा गृहमन्त्री प्रकाश अर्याललाई प्रयोग गरेर शाहले रोक्ने लगाउने प्रयास गरेको उनले आरोप लगाएका छन्। उनले फेसबुकमा भनेका छन्, नेपाल प्रहरीले कारवाही गर्न खोज्दा गृहमन्त्री मार्फत रोक लगाउने अनि राजनीतिक दलहरूलाई दोषारोपण गर्दै आफू पनि आफू पानीमाथिको बहानो बन्न नखोज्नु यो हास्यास्पद छ उनले बताएका छन्। यसैबीच महासचिव शङ्कर पोखरेलले प्रहरीलाई स्वास्थ्य ढङ्गले अनुसन्धान र अभियोजन गर्न दिनुपर्नेमा जोड दिँदै नेकपा एमालेको पूर्ण सहयोग रहने समेत बताएका छन्। दर्शक यता भने माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बदलिएको नयाँ परिस्थितिमा राष्ट्र ठूलो सङ्कटको स्थितिमा पुगेको र यति ठूलो विध्वंस पहिले कहिले नभएको बताएका छन्। यो परिस्थितिमा राष्ट्रिय शक्तिहरूका बीचमा सहमति समझदारी आवश्यक रहेकोमा जोड दिँदै उनले देशभित्रका सबै वामपन्थी र कम्युनिस्टहरूको बीचमा एकता तथा शान्ति, सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता, पहिचान र अधिकारको पक्षमा एकजुट सबै भएका सबै राजनीतिक दल, नागरिक समाज र आम जनता एक हुनुको विकल्प नभएको बताएका छन्। यो अन्तरिम सरकार एउटा जटिल परिस्थितिमा बनेको छ। यो अन्तरिम सरकारले 6 महिनापछि निर्वाचनको घोषणा गरेको छ। हामीले कुनै हिचकिचाहट नराखी, कुनै दुविधा नराखी यति बेला सम्पूर्ण राष्ट्र एकजुट भएर घोषित मितिमा नै निर्वाचन सम्पन्न गर्ने र नयाँ प्रतिनिधि सभा हुँदै जेनजी युवाहरूका मागहरूलाई पनि सम्बोधन गर्ने गरी आम जनताका असन्तुष्ट र आक्रोशहरूलाई पनि सम्बोधन गर्ने गरी संविधान संशोधन गर्नुपर्छ भनेर निर्वाचनको निमित्त अपिल गर्ने पार्टी पनि माओवादी केन्द्र नै भएको बताइएको छ। महोत्तरीमा बुधबार आयोजित कार्यक्रममा प्रचण्डलाई यस्तो स्पष्ट पारेका छन्। हिजो प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको सर्वदलीय बैठकमा करिब करिब सबै राजनीतिक दलहरूले निर्वाचनको वातावरण बनाउन सरकारलाई आग्रह गरेको र निर्वाचनमा भाग लिन तयार भएको स्थिति बनेको उनको भनाइरहेको थियो। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले अचानक पलाएको यो सरकार धाक र धम्कीबाट आफू नडराउने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत भदौ 24 गते जेनजी आन्दोलनका नाममा जलाइएको भक्तपुरको बालकोट स्थित घरको अवलोकन गर्दै वर्तमान सरकारको कडा आलोचना गरेका छन्। आफूहरूले सरकारको नाममा दिइसकेको घर सहितको सार्वजनिक सम्पत्ति जलाइएको भन्दै केपी शर्मा ओलीले अचानक पलाएको यो सरकार अहिलेको सरकारसँग नडराउने समेत बताएका छन्। उनले बालकोटका दुवै घरलाई सरकारको नाममा गरिसकेको बताउँदै तर अपराधीहरूले जलाएको टिप्पणी गरेका छन्। सुशीला कार्की नेतृत्वको सरकारबारे बोल्दै उनले जेनजीलाई उचालेर आफूहरूमाथि कारबाहीको कोसिस भइरहेको पनि बताएका छन्। यो सरकारका मान्छेले तिमीहरू हामीलाई दबाब दिन आयो भनेर जेनजीलाई बोलाइरहेका छन्। यसैबीच उनले भने यो सरकार केही नयाँ योजना बनाइराखेको सूचना पनि पाएका छौँ, तर हामी डराउनेवाला छैन, केपी शर्मा ओलीले चुनौती दिने भनेका छन्। उनले भने देशमा नेकपा एमाले मात्र जिउँदो पार्टी रहेको बताउँदै सुशासन कायम उल्लेख गरेका छन्। नेकपा एमाले जिउँदो पार्टी छ, यसले देशमा शान्ति, सुव्यवस्था, सुशासन कायम गर्न भ्रष्टाचार रोक्दछ। उनले भने अचानक पलाएको सरकारका धाक धम्कीसँग आफू नडराउने पनि बताएका छन्। उनले बालकोटका दुवै घर श्रीमती राधिका शाक्यले 33 वर्ष राष्ट्र बैंकमा जागिर खाएर बनाएको बताएका छन्। हामीले यी घरको आफ्नो नामबाट राजीनामा पास गरिसकेका थियौँ, हाम्रो निजी सम्पत्तिका रूपमा थिएनन्। उनले भने हामी बाँचुन्जेलसम्म निकाल्न नपाउने गरी बसेका थियौँ। हाम्रो निधनपछि यो सम्पत्ति सार्वजनिक हुने थियो। हामीले यहाँहरूको केही पनि चलाउने गरेका थिएनौँ। जसले क्षति गर्यो उसले दण्डित हुनुपर्ने त राज्यको क्षति हो, केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता जेनजी आन्दोलनसँग आबद्ध रहेको समूहले प्रधानमन्त्री सुशीला कार्की विरुद्ध गम्भीर आरोप लगाउँदै कानुनी छानबिनको माग गरेको छ। समूहका तर्फबाट रवि किरण हमालले नेपाल प्रहरीका महानिरीक्षकलाई सम्बोधन गरी मंगलबार एक औपचारिक पत्र बुझाएका छन्। पत्रमा प्रधानमन्त्री सुशीला कार्कीले जेनजी विद्रोहका क्रममा युवाहरूको बलिदानको अवमूल्यन गर्दै अवैधानिक तरिकाले सत्ता कब्जा गरेको आरोप लगाइएको छ। उनले संविधान र जनताको म्यान्डेट विपरीत सत्तामा पुगेको भन्दै उक्त कार्यलाई राष्ट्रघात र कानुनी परम्पराको उल्लङ्घन भनिएको छ। पत्रमा कार्की नेतृत्वको मन्त्री परिषदमा भ्रष्टाचार, दातृ निकायसँग अनुचित सम्बन्ध र बलिदानप्रति असंवेदनशीलता देखाउने व्यक्तिहरू सामेल रहेको आरोप पनि लगाइएको छ। यसबाहेक आन्दोलनका क्रममा निर्दोष युवाहरूमाथि गोली चलाउने र दमनका जिम्मेवारी व्यक्तिहरूलाई संरक्षण दिएको र त्यस्ता पात्रलाई पुनः सक्रिय राजनीति गराउने काम भएको दावी पत्रमा गरिएको छ। हमालले पत्रमा लेखेका छन्, प्रधानमन्त्री कार्कीले सर्वोच्च अदालतको प्रमुख न्यायाधीशको रूपमा रहँदा राजनैतिक अवस्थाका आधारमा न्यायाधीश नियुक्त गर्ने र न्यायालयको स्वतन्त्रता कमजोर पार्ने कार्य गरेका थिए। समूहले प्रधानमन्त्री सुशीला कार्कीलाई तत्काल पक्राउ गरी निष्पक्ष, पारदर्शी र सार्वजनिक कानुनी छानबिन गर्न पनि माग गरिएको छ। प्रहरी मुख्यालयले भने यसबारे कुनै पनि टिक्का टिप्पणी नगरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमाले पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राहदानी रोक्का गर्ने र स्थानहत गर्ने जस्तै गैर जिम्मेवारी कार्य अनुचित भएको नेकपा एमाले जनाएको छ। मंगलबार साँझ सरकारसँग भएको संवादमा आफूहरूले उक्त निर्णय फिर्ता लिन सरकारसँग अनुरोध गरिएको महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै पोखरेलले पर्याप्त प्रमाण बिना चालिएको कदम फिर्ता लिन अनुरोध गरिएका छन्। 23 गतेको घटनामा भएको बल प्रयोग र मानवीय क्षति गम्भीर चिन्ताको विषय हो। नेपाल प्रहरीको भिड व्यवस्थापनको अभ्यासभन्दा बाहिर ठूलो मात्रामा मानवीय क्षति भएको देखिन्छ। के कति कारणले त्यस्तो हुन पुगेको हो भन्ने विषय गहिरो अनुसन्धान आवश्यक रहेको छ। तत्कालीन सरकारले यस विषयमा गम्भीर चासो देखाउँदै उच्च स्तरीय छानबिन आयोग गठन गर्ने निर्णय गरेको थियो। उनले लेखेका छन्, तर पर्याप्त प्रमाण बिना वर्तमान सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राहदानी रोक्का गर्ने र स्थान गर्ने जस्ता गैरजिम्मेवारी कार्य गरेको छ। हाम्रो पार्टी यस्ता अनुचित कदम रोक्नुपर्छ भन्ने मान्यता राख्दछ। साथै 23 र 24 गतेको घटनाको छानबिन गर्न विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको आयोग गठन भएकोमा पनि एमाले आपत्ति जनाउँदै आएको छ र त्यसलाई खारेज गर्नुपर्ने नेकपा एमालेको माग रहेको छ। दर्शकवृन्द, यसैबीच यता म विरुद्ध गृहमन्त्रीले व्यक्तिगत दुश्मनी गरेको देखिन्छ, सरकारले थप केही गर्ने योजना बनाएको समेत भन्दै आशंका गरेको केपी ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री ओमप्रकाश अर्यालले आफू विरुद्ध दुश्मनी साधेको आरोप लगाएका छन्। गृहमन्त्रीका अभिव्यक्तिका कारण सरकारले आफू विरुद्ध थप केही गर्छ भन्ने आशंका बढाएको पनि उनले बताएका छन्। बुधबार भक्तपुरको बालकोट स्थित जलेर ध्वस्त भएको घर अवलोकन गर्न पुगेका केपी शर्मा ओलीले गृहमन्त्री अर्यालले आफू विरुद्ध चर्को दुश्मनी साधेको आरोप लगाएका छन्। गृहमन्त्रीका अभिव्यक्तिमा सरकारको उद्देश्य र मनसाय देखिन्छ। म माथि व्यक्तिगत दुश्मनी देखिन्छ। मैले उहाँहरूको सीमा मिचेको छैन, घर कहाँ हो थाहा पनि छैन, केही गरेको छैन, तर दुश्मनी चर्को देखिन्छ, केपी शर्मा ओलीले भने। सरकारले थप केही गर्ने योजना बनिराखेको आशंका छ। गृहमन्त्री अर्यालले केपी शर्मा ओली कानुनभन्दा माथि नरहेको पनि बताएका छन्। भदौ 23-24 गतेको घटनाको क्रममा बयान लिन नजाने भन्ने केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर गृहमन्त्री अर्यालले कानुनभन्दा माथि कोही पनि नरहेको बताएका छन्। गृहमन्त्रीका अभिव्यक्तिले सरकार आफूलाई पक्राउ गर्ने योजनामा रहेको केपी शर्मा ओलीले आरोप लगाएका छन्। जेनजी भनिएकाहरूलाई बोलाएर तिमीहरू हामीलाई दबाब देऊ भनेर सरकार मान्छेले भनिरहेका छन्। सरकारका मान्छेले भनिरहेका छन्, दबाबमा पर्यौ, फलानालाई गिरफ्तार गरेर कारबाही अगाडि बढाउँछौ भनेर सिकाएर पठाउनु भएको थाहा छ, केपी शर्मा ओलीले भने। ओलीले सरकारका गलत गतिविधिको विरोधका लागि नेकपा एमाले जिउँदो पार्टी रहेको बताएका छन्। अचानक पलाएको सरकारका धाक र धम्कीसँग एमाले नडराउने भन्दै केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारीमाथि दुर्व्यवहार गर्ने 3 जना पक्राउ परेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि दुर्व्यवहार गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 3 जनालाई पक्राउ गरेको। पक्राउ पर्नेहरूमा सर्लाही घर भई 34 वर्षीय हेम तामाङ, रामेछाप घर भएका 30 वर्षीय सिर्जन अधिकारी र काभ्रे घर भएका 37 वर्षीय जति केकिल बहादुर साई रहेका छन्। उनीहरूलाई गैरराती र बुधबार बिहान पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले जानकारी दिएका छन्। उनीहरूमाथि अनुसन्धान भइरहेको र किन दुर्व्यवहार गरे भन्ने बुझ्ने काम भएको प्रहरीले बताएको छ। सोमबार साँझ अधिकारी आफ्नो घर जाने क्रममा सातदोबाटो स्थित एन्फा नजिकै केही अज्ञात व्यक्तिहरूले उनीमाथि दुर्व्यवहार गरेका थिए। त्यसपछि अनुसन्धानमा जुटेको प्रहरीले दुर्व्यवहार गर्नेको पहिचान गर्न सफल भएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता अमेरिकाबाट दसैँ र तिहार मान्न आएका छोरा र बुहारीमाथि खुकुरी प्रहार भएको छ। काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 5 थलीको भीमबारी टोलमा बाबुले छोरा बुहारीमाथि खुकुरी प्रहार गरेका छन्। 53 वर्षीय विष्णु उप्रेती बिहिबार बिहान छोरा बुहारीमाथि खुकुरी प्रहार गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। खुकुरी प्रहारबाट छोरा रुइस उप्रेती र बुहारी मनिता भण्डारी घाइते भएको परिसरका प्रवक्ता प्रहरी महानिरीक्षक पवन कुमार भट्टोले जानकारी दिएका छन्। यस घरायसी विवादका क्रममा बाबुले छोरा बुहारीमाथि खुकुरी प्रहार गरेको उनले बताएका छन्। कि कस्तो विवाद भन्ने पूर्ण रूपमा विवरण आइसकेको छैन। भट्टराईले भनेका छन्, उप्रेतीलाई गोकर्ण प्रभावको हिरासतमा राखेर अनुसन्धान थालिएको छ। खुकुरी प्रहारबाट रुबिसको हात र खुट्टा, बुहारी मनिताको कुममा चोट लागेको छ। उनीहरू अमेरिकाबाट दसैँ र तिहार मान्न काठमाडौँ आएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने प्रचण्डले राष्ट्रिय एकता कायम गरी निर्वाचनमा जाउँ भन्दै आह्वान गरेका छन्। नेकपा माओवादी केन्द्रका समेत रहेका पूर्व प्रधानमन्त्री तथा पूर्व अध्यक्ष संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीले बदलिएको नयाँ परिस्थितिमा राष्ट्र ठूलो सङ्कटको स्थितिमा पुगेको र यति ठूलो विध्वंस पहिले कहिले नभएको समेत बताइएको छ। यो परिस्थितिमा राष्ट्र बैङ्कहरूका बीचमा सहमति समझदारी आवश्यक रहेकोमा जोड दिँदै उनले देशभित्रका सबै वामपन्थी र कम्युनिस्टहरूको बीचमा एकता तथा शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संशोधित पहिचान र अधिकारको पक्षमा एकजुट भएका सबै राजनीतिक दल, नागरिक समाज र आम जनता एक हुनुको विकल्प नभएको बताइएको छ।